चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छाडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई।
यो आँसुको अर्थ टु पार्ट चाहिँ तपाईँले ल्याउने बेला भयो।
आँसुको होइन, टु पार्ट पनि हाम्रो चर्चित गायक शिवा परियार सरले निकालिसक्नु भएको छ। अब थ्रीको लागि चाहिँ सोच्नु पर्ला।
किनकि तपाईँले यही चिजले चाहिँ तपाईँलाई माथि ल्यायो, अब तपाईँले थ्री ल्याउँदाखेरि अझ माथि पुग्ने हो कि? तपाईँ त सिक्किमबाट आइडल पनि विजेता प्राप्त गरिसकेको व्यक्ति हुनुहुन्थ्यो, गायक हुनुहुन्थ्यो होइन। नेपालमा आएर चाहिँ तपाईँ ब्लाइन्ड अडिसनबाट फालिनुभयो। यो चिजले तपाईँलाई कतै तपाईँको जीवनमा कतैले चाहिँ घात गरे जस्तो लाग्छ कि लाग्दैन? जस्तै फालिनुभयो नि होइन, एक स्टेप माथि जानुभयो भने अझ माथि एक स्टेप बढ्थ्यो होला। तर तपाईँ सिक्किम आइडलले जितिसकिसकेपछि पनि नेपालमा आएर चाहिँ फालिनु हुँदाखेरि कतै तपाईँको क्रेज घट्ने हो कि बढेको जस्तो लाग्छ? तपाईँको मम्मी बाबा चाहिँ के गर्नुहुन्छ हालमा अहिले?
अहिले हालैमा भन्दा पनि मम्मीले सानोतिनो आशा काम गर्नुहुन्छ, बाबा चाहिँ घरमै हुनुहुन्छ। बाबाले चाहिँ सुन्तला बगान, अहिले नामै सुन्तले ए जेठा भनेर राख्नु भएको छ बाबाले।
ए, बुवाको नाम सुन्तला जेठा, किन त्यति सुन्तलाहरू चाहिँ फलाउनुहुन्छ?
बाबाले हेर्नु हुँदै हजुर। क्षेत्रमा लाग्दा कसैको घरमा बसियो, गाली खाइयो है, त्यो घरको।
जस्तै म्युजिकमा लाग्दाखेरि कसै घरमा बस्यो भन्नुभयो, तपाईँको त्यो रहर थियो या बाध्यता?
यहाँसम्म कि त्यति बेलाको जमानामा सुपर लाइट र इभा चप्पल हुन्थ्यो, इभा र सुपर लाइट फाल्टो फाल्टो लगाएर पनि स्कुल गइयो भनौँ न। भन्दा 6 वर्ष अगाडि सानोमा दसैँमा लुगा किनिदिएको थाहा छ। त्यहाँदेखि यता घरबाट अब माया गर्नुहुन्थ्यो मलाई, ज्वरो आयो भने पनि घरबाट अहिले गहिले यहीँ छु भने पनि आइपुग्नुहुन्छ मेरो मम्मी बाबा। तर त्यो एउटा फिल्ड हुन्छ नि जुन चाहिँ हामीलाई आमा बाउको आवश्यकता, त्यहाँनिर चाहिँ अलिकति हात फैलाइदिनु भएन। अहिले अलिकति पनि मलाई घरबाट 20% सपोर्ट हुनुभएको भए पनि मेरो आफ्नो गीतहरू थुप्रै बजारमा आइसक्थ्यो। त्यहाँ एउटा सानो नानी थियो मेरो गुरुको घरमा, नानी एकदमै सानो, कोहीसँग पनि मान्थेन।
गुरु घरमै बस्नुहुन्थ्यो हजुर चाहिँ?
हजुर।
म चाहिँ तपाईँ म्युजिक सिक्नको लागि गुरु घर बस्नुभयो?
म्युजिक सिक्नुको लागि मैले घर छोडेर चाहिँ आएँ। मम्मी मलाई त्यो जग्गामा जानु छ, मलाई 20 रुपियाँ गाडी भाडा चाहियो भन्दा घरबाट दिनु भएन। त्यति बेला मम्मीले दिनु भएन, बाबाकोमा पनि सायद थिएन होला।
ए, मम्मीले दिनु भएन। तपाईँ खानासाना पनि पकाउनुहुन्छ भनेपछि तपाईँ त छोरी मान्छेले गर्ने काम सबै गर्नुहुँदो रहेछ।
धेरै नै सिकेँ पहिला स्ट्रगल फेसमा, खानासाना पकाउनु, लुगा धुनु।
भनेपछि अब तपाईँको जीवनसाथी चाहिँ अब राम्रै सुखले पाल्नुहुने भयो।
मनोरञ्जनको साथी।
नमस्कार दर्शकवृन्द, तपाईँहरू फेरि दिन्छ मनोरञ्जन खबर र म कार्यक्रम प्रस्तुता दिलीप राई उपस्थित भइसकेको छु। आज म पूर्वको काकरभिट्टामा छु, जुन काकरभिट्टाको चाहिँ घारी रेस्टुरेन्ट, जहाँ चाहिँ बाँसै बाँसको रेस्टुरेन्ट बनाइएको छ। म चाहिँ अहिले इन्डिया र नेपालको सिमानाको बिचमा छु अहिले चाहिँ। यसै क्रममा चाहिँ आजको विशेष पाहुना हुनुहुन्छ the voice of नेपालको ब्लाइन्ड अडिसनबाट फालिनु भएको नवीन गजमेर हुनुहुन्छ, जो एकदमै स्वरको मिठो ध्वनि हुनुहुन्छ। उहाँसँग म आज केही भलाकुसारी गर्नेछु। उहाँलाई ढिला नगरिकन हाम्रो मनोरञ्जन खबरमा स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
नमस्कार सर।
तपाईँ यहाँ नेपाल आउनु भएको छ, नेपाल आउनुभएको कति भयो तपाईँ?
नेपाल आएको झन्डै 20 दिनहरू भयो।
विशेष के कति काम ल्याउनु भएको थियो नेपाल चाहिँ?
विशेष प्रोजेक्टको लागि आएको थिएँ, सङको लागि, रिकर्डिङको लागि आएको थिएँ।
रेकर्डिङ भइसक्यो।
रेकर्डिङ भइसक्यो हजुर।
जस्तै त रेकर्डिङ चाहिँ काठमाडौँमा गर्नुभयो, जस्तै कुन कस्तो खालको गीत थियो तपाईँको त्यो चाहिँ?
यता नेपालमा पछि पूर्वली भाका भन्दो रहेछ, कहिले गाएको थिइनँ, त्यो गीतलाई पनि मैले गाएर आएँ नेपालमा रिकर्डिङ सकेर अहिले हजुरहरूसँग यसरी झापामा छु।
ए हजुर, कतिको सहज भयो त नेपाली गीत चाहिँ पूर्वेली गीत गाउँदाखेरि?
अलिक कठिनै भयो, अलिकति स्केल अलिकति लोमा थियो, अनि डुएट हो, एकजना मेरो मसँग गाउने झर्ना मिस, उहाँ पनि धेरै राम्रो सिङ्गर हुनुहुन्छ, डुएट थियो। अनि अलिकति उहाँको स्केलले गर्दा मेरो अलिकति लो हुनेले गर्दा चाहिँ अलिकति मलाई अलिकति प्रब्लम लाग्यो, तर पनि गीत एकदम राम्रो भएको छ।
आजभोलि चाहिँ रेकर्डिङमै व्यस्त हुनुहुन्छ त्यसो भए?
आजभोलि एकदम रिकर्डिङ यो सो व्यस्त हजुर।
हामी त्यो कुरालाई बिस्तारै लगाउँ, हामी the voice अफकै कुरा गरौँ। जुन तपाईँलाई the voice अफमा चाहिँ तपाईँ ब्लाइन्ड अडिसनमा गएर फालिनुभयो, धेरै नेपाली दर्शक धेरैजनाको साथ सपोर्ट पाउनुभयो होइन? तपाईँले योभन्दा अगाडि चाहिँ यतिको साथ सपोर्ट पाउनु भएको थियो कि थिएन?
पाएको थिइनँ, यति जति अहिले पाएको छु त्यति त पाएको थिइनँ। हजुर।
किन जस्तो तपाईँ त एउटा ठुलो एउटा इन्डिया त ठुलो हो, त्यहाँ तपाईँ एउटा म्युजिकलाई नै अँगालेर बस्नु भएको थियो, तर तपाईँ चाहिँ the voice of नेपालले तपाईँलाई चाहिँ आज धेरै दर्शकमा चाहिँ चिनाउन सफल भयो होइन, त्यही कारणले गर्दा पनि अहिले धेरै प्रोजेक्टहरू पाइराख्नु भएको छ।
हजुर, भोइस अफ नेपालले चाहिँ एउटा टाइटल दियो, एउटा नवीन गजुमेर भनेर एउटा चिनाउने एउटा टाइटल दियो।
हजुर,
भोइस अफ नेपाललाई धेरै धेरै धन्यवाद। आउने दिनहरूको लागि एकदम शुभकामना छ भोइस अफ नेपाललाई।
जस्तै तपाईँलाई नवीन गजमेर भनेर चिनाउनु चाहिँ the voice नै हो।
अब विदेश, नेपाल, इन्डिया धेरै जग्गामा चिनाउने चाहिँ भोइस अफ नेपालै हो। हजुर,
जस्तै योभन्दा अगाडि चाहिँ तपाईँ कुनै रियालिटी सोमा जानुभएको थियो कि थिएन?
योभन्दा अगाडि रियालिटी सो एउटा भोइस अफ इन्डिया भन्नेमा गएको थिएँ, फर्स्ट राउन्डमा फालियो। अनि अलिकति हाम्रो टोन नेपालीपट्टि नै जाने टोनले गर्दा अलिकति फर्स्ट राउन्डमा फालियो। त त्यसको बाद सिक्किम फाइन्डिङ स्टार सिक्किममा एउटा रियालिटी सो भयो, त्यसको सेकेन्ड रनर अप भएँ। अनि 2018 स्वर सिक्किम ई कल्चर 2018 भन्ने भयो, त्यसको चाहिँ विजेता भएँ। हजुर,
जस्तै तपाईँ चाहिँ एउटा इन्डियामा बस्नुहुन्छ, अलिकति टोन मिल्दैन नेपालकोसँग होइन, तर पनि नेपाली गीत तपाईँले इजिली र एकदम स्पष्ट गाउनुहुन्छ। कसरी गाउनु तपाईँ त्यहाँ कस्तो नेपाली नै पढाइ हुन्थ्यो कि के हुन्थ्यो तपाईँहरूको उता सिक्किममा चाहिँ?
हाम्रो उता अरू ल्याङ्ग्वेजै नेपालीभन्दा अरू ल्याङ्ग्वेजलाई बेसी मान्यता दिन्छ। नर्मल मान्छेले पनि नेपाली बोल्दाखेरि इङ्ग्लिस मिसाउँछ, मेसेज गर्दा पनि नर्मलले पनि इङ्ग्लिस मिसाउँछ। तर मलाई लाग्छ हामी नेपाली हो, बेसी मान्यता हामी नेपालीलाई दिनुपर्छ। हजुर,
जस्तै तपाईँले त भोइस अफको अडिसन दिइरहँदाखेरि तपाईँले होइन उतै सिक्किमबाटै दिनुभएको थियो,
सिक्किमबाटै दिएको थिएँ मैले, घरमा बसेर धेरै नै प्र्याक्टिस गरेको थिएँ त्यति बेला चाहिँ, किनकि भोइस अफ नेपाल एकदमै ठुलो रियालिटी सो, कुनै मामुली सिङ्गरहरूले त्यसमा म पार्टिसिपेट गर्छु, माथिसम्म पुग्छु भनेर सोच्नु पनि धेरै साह्रो एउटा इन्टरनेसनल सो हो त। त्यही कारण धेरै प्र्याक्टिस गरेर अडिसन दिएँ, तब पास पनि भएँ, एकदमै खुसी भएको थिएँ।
तपाईँले त्यो डिजिटल अडिसन दिइरहँदाखेरि तपाईँको मनमा चाहिँ कस्तो लागिरहेको थियो, म चाहिँ सेलेक्ट हुन्छु या हुन्न, के लागिरहेको थियो?
अब एकदमै भगवान्लाई, हे भगवान् मेरो कल आओस् न, भोइस अफ नेपालबाट एकताल नवीन सेलेक्सन भयो भनेर कल आओस् न भनेर एकदम भगवान्लाई पुरा पुकारिरहेको थिएँ। त ठिक्कै कल पनि आयो त्यसको 10-15 दिन बादमा। त एकदम खुसीले पत्याइन पनि मैले फेरि काठमाडौँ फोन गरेँ, सर म सेलेक्सन भएको हो भनेर सोधेको, हजुर तपाईँ भएको छ सेलेक्सन भन्दा चाहिँ एकदम खुसी लाग्यो।
जस्तै तपाईँले त्यो सिलेक्सन तपाईँ पास हुनुभयो होइन, त्यो पास भएको जुन त्यो क्षण चाहिँ कोसँग सेयर गर्नुभएको थियो कि थिएन?
मेरो साथीलाई मैले म पास भयो भने चाहिँ पार्टी दिन्छु भनेको थिएँ, पार्टी दिन टाइमै मिलेको छैन, त्यसको लागि डेट मिलाउँदैछु।
के दिनुभयो पार्टी चाहिँ? ए भन्छ दिँदाखेरि कस्तो खालको पार्टी दिनुहुन्छ?
अब त्यही हो, साथीहरूलाई बोलायो यसो घरमा, आफू त म साथीहरूलाई पार्टी चाहिँ अब ड्रिङ्कसिङ म आफू पनि गर्दिनँ, साथीहरूले पनि नगरोस् भन्छु म चाहिँ।
धेरै सोधिनु हुँदो रहेछ।
हजुर, साथीहरूको लागि पनि एकदमै मैले कुनै पनि फिल्डमा मेरो साथीहरू चाहिँ नबिग्रोस्, अगाडि बढोस् भनेरै सोच्छु म।
अनि त जाँड रक्सी खट्टु यताउता खाँदाखेरि त बिग्रिँदैन नि त, त्यो त खाने मान्छे पुरै बिग्रेको भनिँदैन नि।
होइन, अहिलेको सोसाइटीमा मान्छेले नर्मलै हेर्छ, तर हामीले आफ्नो आमा बाबा बाजे पुर्खौलीले जुन चाहिँ एउटा यो कुरालाई चाहिँ अलिकति नराम्रो है भनेर छुट्याएको छ, त्यो देख्दा चाहिँ मलाई लाग्छ खाएर नालीमा सुत्नुभन्दा त्यो टाइममा कुछ राम्रो प्रगति गरेको राम्रो लाग्छ।
त्यसको टेस्ट थाहा चाहिँ छैन त, ढाक्नु त भए होइन, म तलेको छु त खाइहाल्छ नि।
मलाई टेस्ट थाहा छैन त्यसको, ढाँटेको त्यसको टेस्ट थाहा छैन। सानै कुरा त्योदेखि अलग्गै, सानोदेखि नै अलग्गै भयो त अहिलेसम्म त्यस्तो खाइ।
अब हामी भोइसतिर फर्क्यौँ। तपाईँ भोइसमा जुन डिजिटल राउन्ड पास भएपछि तपाईँ ब्लाइन्ड अडिसनको लागि काठमाडौँ आउनुभयो होइन, तपाईँले जुन गाउनुभएको थियो त्यो गीतले धेरै दर्शकहरूको मन जितेको छ होइन, जुन गीत चाहिँ आँसुको अर्थ के थाहा भन्ने गीत गाउनुभएको थियो होइन, थोरै एक टुक्रा मात्र सुनौँ, किनकि यसले नै तपाईँलाई चाहिँ नवीन गजमेर भनेर चाहिँ विश्व सामु चिनाएको छ।
हजुर हजुर,
थोरै यो गीतलाई चाहिँ तपाईँले गुनगुनाइदिनु पर्यो।
धेरै हाई पिचमा छ, गला एकदमै बसिरहेको छ, गला बसिरहेको छ सर, आज नगाउँ होला।
थोरै त गाउनुपर्छ नि, तपाईँलाई त्यो गीतले त तपाईँलाई चिनायो, फेरि नवीन गजमेरले चाहिँ गाइँदैन भन्ने फेरि दर्शकहरूको गुनासो हुनसक्छ।
त्यो चाहिँ हो है।
जुन गीतले तपाईँलाई चाहिँ आज चिनायो नि त।
हुन्छ, सबैको लागि गला एकदमै खराब छ, हजुरहरूले अन्यथा नसम्झिनुहोस् होला। चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छाडी गयो तिमीले मलाई मेरो जीवन दुखेको छ, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई। Thank you, thank you एकदमै।
ओके, जुन गीत गाउनुभयो तपाईँले धेरै दर्शकको मन जित्नु भएको छ यो गीतले होइन। अब यो आँसुको अर्थ टु पार्ट चाहिँ तपाईँले ल्याउने बेला भयो,
आँसुको होइन, टु पार्ट पनि हाम्रो चर्चित गायक शिवा परियार सरले निकालिसक्नु भएको छ। अब थ्रीको लागि चाहिँ सोच्नु पर्ला,
किनकि तपाईँले यही चिजले चाहिँ तपाईँलाई माथि ल्यायो। अब तपाईँले 3 ल्याउँदाखेरि अझ माथि पुग्ने हो कि?
थ्रीको लागि चाहिँ अब सरकैबाट आइडिया लिनुपर्छ होला।
म यो फिल्डकै मान्छे परिनँ है, त्यति थाहा पनि छैन।
हजुर हजुर
ओके, त्यो कुरालाई हामी छोडौँ। जुन तपाईँ त्यसमा त्यो गीत गाएर तपाईँ जजसम्म पुग्नु भएको थियो, तपाईँले जजले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो? गीत गाएर सिलेक्ट त हुनु भएन, तर पनि जजले के भन्नुभएको थियो?
हजुर। प्रमोद सरले एउटा भन्नुभएको थियो, नवीन गजुमेर साँच्चीकै एउटा गायक हो भनेर त्यहाँनिर भन्नुभएको थियो। त्यो कुरालाई मैले दर्शकले, मैले भन्दा पनि बेसी दर्शकले त्यो कुरालाई चाहिँ लिनुभयो क्या, नवीन गजुमेर साँच्चीकै गायक हो, कसरी फ्यालियो भन्ने कुराहरू धेरै सामाजिक सञ्जालमा
धेरै धेरै सामाजिक सञ्जालमा चाहिँ कन्ट्रोभर्सी परिराखेको थियो
हजुर धेरै नै धेरै, जसले पनि फेसबुक अन गर्नु बित्तिकै मेरो पोस्टलाई अपलोड गरेर नवीन गजुमेर भएन, के नवीन गजुमेरलाई किन फ्याल्यो यस्तो राम्रो गाउँदा गाउँदै भन्ने धेरैले गर्यो। तर कतिपय मेरो पनि मिस्टेक भएको थियो। तर मलाई लाग्छ एकजना चाहिँ टर्न हुनुपर्ने हो,
पर्ने हो, तर हुनु भएन।
हुनु भएन सायद
जसो तपाईँले 100% थियो म सिलेक्ट चाहिँ हुन्छु भन्ने चाहिँ तपाईँले थियो।
थियो, किनकि मैले अलरेडी सिक्किमको एउटा मुकुट पनि हासिल गरिसकेको थिएँ, एउटा विनर मान्छे। त स्टेजमा जानुभन्दा पहिला के भयो भने म त यस्तो अब सिक्किमको एउटा आइडल जित्ने मान्छे, मलाई सिक्किममा चिन्छ, त म भोइस अफ नेपालको ब्लाइन्ड अडिसनमा फ्याल्यो भने त भनेर पुरा प्रेसर भयो, एकदमै प्रेसर भयो स्टेजमा पस्नुभन्दा अगाडि।
जस्तै तपाईँ त सिक्किम एउटा आइडल पनि विजेता प्राप्त गरिसकेको व्यक्ति हुनुहुन्थ्यो, गायक हुनुहुन्थ्यो होइन। नेपालमा आएर चाहिँ तपाईँ ब्लाइन्ड अडिसनबाट फालिनुभयो। यो चिजले तपाईँलाई कतै तपाईँको जीवनमा कतैले चाहिँ घात गरे जस्तो लाग्छ कि लाग्दैन? जस्तै फालिनु भयो नि होइन, एक स्टेप माथि जानुभयो भने अझ माथि एक स्टेप बढ्थ्यो होला। तर तपाईँ सिक्किम आइडलले जितिसकिसकेपछि पनि नेपालमा आएर चाहिँ फालिनु हुँदाखेरि कतै तपाईँको क्रेज घट्ने हो कि बढेको जस्तो लाग्छ?
पुरै डर लाग्थ्यो, म पुरै डर लागेको थियो अब म आउट भएँ ला भन्ने खालको पुरा मनमा भयो। तर मेरो अब म घटेँ, मेरो एउटा वेट घट्यो भन्ने खालको लाग्थ्यो। तर दर्शकहरूले, मेरो आदरणीय प्यारो श्रोताबिनहरूले मलाई माया गर्नु, सबैले एकदमै सपोर्ट गर्नुभयो क्या, मैले सोचेको भन्दा पनि धेरै नै। त्यसले गर्दा नै म आज यो लेभलमा हजुरहरूसँग यसरी भेटघाट भइरहेको छ।
तपाईँको फ्यान्स फलोइङ चाहिँ बढी तपाईँको आफ्नो इन्डियामा बढी छन् कि नेपालमा छन् तपाईँको फ्यान्स फलोइङ चाहिँ,
इन्डियामा पनि धेरै नै छ, जग्गा जग्गामा थुप्रै छ। आफ्नो गाउँठाउँमा पनि एउटा फ्यान फलोवर्स नभए पनि गाउँको मान्छेले नवीन गजुमेर हाम्रो गाउँको भनेर जहाँ पनि एउटा चर्चा गर्नुहुन्छ र फ्यान फलोवर्स नेपालमा अहिले धेरै भएको छ हो अहिले नेपालमा। हजुर हजुर, अस्ति काँकरभित्तामा आएको थिएँ, एकजना बहिनी हो, मभन्दा अलिकति सानो, तपाईँ नवीन गजुमेर है भनेर सेल्फी हाल्नु न, हल्का त्यहाँनिर बसेर यसो सेल्फी पनि खिचाएँ म।
जुन भोइसले गर्दाखेरि?
एकदमै आफूलाई भाग्यमा नै सम्झिन्छु, जहाँ जाँदा पनि अरे कता कता देखेँ जस्तो लाग्छ भन्ने खालको प्रश्नहरू उठ्दा एकदमै आफूलाई लक्की।
तपाईँलाई कसैले चाहिँ सेल्फी खिचौँ भन्दाखेरि तपाईँ त्यस्तो कुनै सङ्कोच नगरिकन सेल्फी दिनुहुन्छ?
म एकदमै, किनकि यहाँहरू बेगर भने मैले अरू धेरै इन्टरभ्यूमा पनि मैले भनिसकेको छु, तपाईँहरू बेगर म केही होइन, तपाईँहरूको माया बेगर तपाईँहरू छैन भने म केही होइन, र तपाईँहरूले जे चाहनुहुन्छ म त्यही हुने हो। हजुर।
ओके, अब हामी यसलाई यिनै बिटमा हौँ। अब तपाईँको हामी बाल्यकालतिर फर्किन्छौँ। तपाईँको जीवन कहानी, तपाईँको गर्नुभएको सङ्घर्षहरू गीतप्रति, सङ्गीतप्रति होइन, यसको बारेमा चाहिँ हामीतिर जाउँ होइन। तपाईँको पढाइ कतिसम्म पुग्यो, कहाँ लगेर चाहिँ रोक्नु भएको छ कि कन्टिन्यू गरिराख्नु भएको छ?
मैले पढाइ चाहिँ क्लास 10सम्म पढेँ र त्यसलाई कन्टिन्यू दिनु पनि मेरोमा त्यति बेला त्यस्तो क्षमता थिएन, घर
अलिकति पारिवारिक रूपमा कमजोर हुनुहुन्थ्यो।
अलिकति कमजोरै थियो, घरबाट त्यस्तै थियो, कसैको घरमा बसेर पढ्दै थिएँ।
भनेपछि तपाईँको मम्मी बाबा चाहिँ के गर्नुहुन्छ हालमा अहिले?
अहिले हालैमा भन्दा पनि मम्मीले सानोतिनो आशा काम गर्नुहुन्छ, बाबा चाहिँ घरमै हुनुहुन्छ। बाबाले चाहिँ सुन्तला बगान, अहिले नामै सुन्तले ए जेठा भनेर राख्नु भएको छ बाबाले।
ए, बुवाको नाम सुन्तला जेठा, किन त्यति सुन्तलाहरू चाहिँ फलाउनुहुन्छ?
बाबाले हेर्नु हुँदै हजुर, अहिले बगाने जेठा राख्नु भएको छ बाबा आफै नाम। अनि एकदमै सुन्तला अहिले घरको बारीभरि, अस्ति गएको थिएँ म पनि मम्मी बाबालाई भेट्नु लागि गएको थिएँ, त छोरा आयो भनेर एकदम सुन्तलाहरू टिपेर राखिदिइराख्नु भएको रहेछ, एकदमै दामी फलेको छ।
तपाईँ घरको चाहिँ कुन भाइ छोरा?
म कान्छा छोरा,
कान्छा छोराको प्रगति धेरै माथि छ।
धेरै माथि भन्दा पनि यतिको त्यस्तो जग्गाबाट जन्म लिएर फ्यामिली ब्याकग्राउन्ड त्यतिको हुँदा हुँदै पनि म यतिको लेभलमा पुग्दा एकदमै खुसी।
जस्तै तपाईँले यो गीत सङ्गीत क्षेत्रमा लाग्दाखेरि आफ्नो प्यारेन्ट्सले कतिको सपोर्ट गर्नुहुन्थ्यो?
प्यारेन्ट्सले भन्दा पनि घरबाट त्यस्तो सपोर्ट मिलेन, ढाँटेर के फाइदा है।
मतलब अब यो गीत क्षेत्रमा लागेर चाहिँ कामै छैन पढ भन्नुहुन्थ्यो कि अथवा तपाईँको आर्थिकले नसकेर नलाग भन्नुहुन्थ्यो ड्याडी मम्मीले चाहिँ?
अलिकति घरबाट अब घरको काम गर्नुपर्ने त्यस्तै जग्गामा हुन्थ्यो, पढ्ने टाइम मिल्थेन भन्दा पनि बिहान उठ्यो, बिहानै उठेर घाँस दाउरा गर्नुपर्ने हुन्थ्यो। अनि बिहानै उठेर घाँस दाउरा घरमा ल्याइसकेर स्कुल जानुपर्ने, धेरै टाढो हिँड्नु पर्थ्यो। अनि त्यति बेला त्यस्तो पढ्ने मौकै मिल्थेन। अनि स्कुलमा जाँदा पनि टिचरहरूले पढाउँदा पनि के के लेख्ने अनि के पढ्ने भन्ने अब हुन्थ्यो, टाइमै मिल्थेन, एकदमै दुःख गर्यो।
जस्तै तपाईँ अब गीत सङ्गीतमा लाग्नुभयो, आफ्नो पढाइलाई चाहिँ 10बाट उता अगाडि लानु भएन होइन, अहिले के लाग्छ? अब पछुतो लाग्छ लाग्दैन? मैले साथीहरू त पढेर धेरै माथि पुग्नु भयो होला होइन, तपाईँ गीत सङ्गीतमा लाग्नुभयो, धेरै मान्छेले चिन्ने त ठाउँमा पुग्नुभयो, तर पनि साथीभाइले चाहिँ धेरै लेभल पढिरहँदाखेरि आफूलाई कहिले काहीँ फ्रस्ट्रेट लाग्छ लाग्दैन, मैले पनि पढाइले चाहिँ कन्टिन्यू गरेको भए हुन्थ्यो भनेर?
लाग्छ, मैले पनि पढाइलाई अलिकति माथि नभएको पनि ग्रेजुएटसम्म गर्नुपर्ने रहेछ भन्ने लाग्छ अहिले पनि। तर पनि समय छ, म ओपनबाट दिने कोसिस गर्नेछु र टाइम मिलेमा है पढ्ने पनि छु, किनकि मैले अब म्युजिकलाई प्रोफेसनल गरिसकेको छु। अब यतिको उमेरमा यत्रो नेपाली जगतमा चिन्ने भइसकेको छु तपाईँहरूको माया सपोर्टले गर्दा, र आउने दिनमा यसलाई प्रोफेसनल लिने हो। अब म्युजिकले कहाँसम्म पुऱ्याउँछ हेरौँ। हजुर,
जस्तै तपाईँले अब म्युजिकलाई नै अगाडि बढाउने सोचमा हुनुहुन्छ होइन, जस्तै तपाईँले म्युजिक क्षेत्रमा लागिरहँदाखेरि कतिको पीडाहरू भोग्नु भएको छ,
पीडा त भनेर दर्शकलाई भन्नु पनि कस्तो सम्झिँदा पनि धेरै स्ट्रगल गरियो लाइफमा।
थोरै भनिदिनुहोस् न।
म्युजिक क्षेत्रमा लाग्दा कसैको घरमा बसियो, गाली खाइयो है, त्यो घरको
जस्तै म्युजिकमा लाग्दाखेरि कसै घरमा बस्यो भन्नुभयो, तपाईँको त्यो रहर थियो या बाध्यता?
बाध्यता। रहरले त मान्छे कहिले पनि दुःखलाई अँगाल्दैन, दुःख अँगाल्नुको लागि त बाध्यता नै हो।
जस्तै तपाईँले फ्यामिलीले सपोर्ट नगरेर आर्थिक नसकेर तपाईँ अरूको घर बस्नुभयो?
आर्थिक भन्दा पनि घरमा हामीलाई लाग्थ्यो केटाकेटीमा त्यति बेला दसैँको टाइममा पैसा थालमा पूजा गर्छ, त्यति बेला त एक थाल हुन्थ्यो पैसा बाबाको। अनि जब हामीले माग्दा त एक रुपियाँ छैन भन्नुहुन्थ्यो। हजुर, अनि स्कुलमा यस्तो चाहियो उस्तो चाहियो भन्दा फेरि त्यस्तो अब हुन्थेन। यहाँसम्म कि सुप त्यति बेलाको जमानामा सुपर लाइट र इभा चप्पल हुन्थ्यो, इभा र सुपर लाइट फाल्टो फाल्टो लगाएर पनि स्कुल गइयो भनौँ न।
तपाईँलाई त्यो पीडाले त्यो दुःखले आज यो ठाउँमा पुऱ्यायो, सायद त्यो दिनलाई अब तपाईँ बिर्सिनुहुन्छ होला।
त्यो दिनलाई त म कहिले पनि बिर्सिँदिनँ। जहाँ जाँदा पनि पहिला अगाडि भगवान् मलाई मेरो म कहिले इगो नहोस्, म जुन लेभलबाट आएको त्यो लेभललाई मैले कहिले पनि नभुलौँ भन्ने मेरो मनमा एउटा इच्छा, एउटा मतलब भावना जागी बस्छ। र म सबैसँग एकदमै मभन्दा सानो सानो भाइहरूले पनि हेलो नवीन दादा भन्दा पनि हेलो भाइ, एकदमै म सबैसँग बोलेर हिँड्छु।
म्युजिक सिक्नु भएको छ कि छैन हजुरलाई चाहिँ?
म्युजिक मैले थोरै मात्रामा सिकेँ, इक्जामहरू बसिनँ, तर पनि घरमै मैले धेरै नै गुरु थापेर क्लासिकलहरू सिकेँ। अनि यही हो, शास्त्रीय सङ्गीतलाई पढेँ अनि धेरै क्लासहरू पनि लाएँ मैले। स्ट्रगल फेसमा आफूले लाउने लुगाहरूको लागि क्लासहरू चलाएर यताउता गर्दै त्यसरी नै आफ्नो लाइफलाई चलाइरहेको।
सेल्फ डिपेन्ड आफै हुनुहुन्थ्यो, सबै चिज चाहिँ आफैले गर्नुहुन्थ्यो।
सबै चिज आजभन्दा 6 वर्ष अगाडि सानोमा दसैँमा लुगा किनिदिएको थाहा छ। त्यहाँदेखि यता घरबाट अब माया गर्नुहुन्थ्यो मलाई, ज्वरो आयो भने पनि घरबाट अहिले गहिले यहीँ छु भने पनि आइपुग्नुहुन्छ मेरो मम्मी बाबा। तर त्यो एउटा फिल्ड हुन्छ नि जुन चाहिँ हामीलाई आमा बाउको आवश्यकता, त्यहाँनिर चाहिँ अलिकति हात फैलाइदिनु भएन। अहिले अलिकति पनि मलाई घरबाट 20% सपोर्ट हुनुभएको भए पनि मेरो आफ्नो गीतहरू थुप्रै बजारमा आइसक्थ्यो। तर आज जहाँ छु आफ्नै परिश्रमले छु त।
जस्तै तपाईँ अरूको घरमा बसेर चाहिँ म्युजिक क्लास सिकेँ भन्नुभयो होइन, अरूको घरमा बस्नु र आफ्नो फ्यामिलीसँग बस्नुमा कतिको फरक छ, कतिको सहज भयो?
अलिकति आमा बाउबाट टाढा हुँदा त दुःख त लाग्छ नै, अनि तर पनि दुःख भन्दा पनि मैले फ्युचरलाई सोचेँ, फ्युचरमा स्कुल पनि छोडेँ, के गर्नुपर्ने मैले भनेर एउटा छोडेँ, तर म्युजिकलाई अँगालेँ। अनि यही हो अहिले हजुरहरूले देखिराख्नु भएको छ।
अरूको घरमा बस्दा चाहिँ तपाईँ के गर्नुहुन्थ्यो, काम के काम गर्नुहुन्थ्यो?
त्यहाँ एउटा सानो नानी थियो मेरो गुरुको घरमा, नानी एकदमै सानो, कोहीसँग मान्थेन।
गुरुको घरमै बस्नुहुन्थ्यो हजुर चाहिँ? भनेपछि तपाईँ म्युजिक सिक्नको लागि गुरु घर बस्नुभयो?
म्युजिक सिक्नुको लागि मैले घर छोडेर चाहिँ आएँ। त्यति बेला घरमा मैले मम्मी मलाई त्यो जग्गामा जानु छ, मलाई 20 रुपियाँ गाडी भाडा चाहियो भन्दा घरबाट दिनु भएन। त्यति बेला मम्मीले दिनु भएन, बाबाकोमा पनि सायद थिएन होला,
ए मम्मीले दिनु भएन, सायद नभएर नदिनु भएको होला नि त।
10-20 रुपियाँ त हुनुपर्ने, तर त्यति बेला बात थिएन पनि। मैले त्यस्तो बाबा मम्मीलाई नेगेटिभ भन्नुहुन्न, किनकि सायद त्यति बेला थिएन होला, तर 20 रुपियाँ पनि नदिनु हुँदा चाहिँ म हिँडेर गएँ। त्यति बेला हाम्रो अलिकति बस्तीको जग्गामा पैसा हुन्थेन, हामी चाहिँ बिहान उठ्यो, रेम्बुमा उठ्यो, घरको काम डल्लै सक्नुपर्ने, घाँस दाउरा यताउता। अनि त्यो सकेर चाहिँ मैले मतलब त्यो कामहरू गर्थ्यो। अनि घर छोडेर निस्किँदा म्युजिकको लागि म जान्छु भन्दा चाहिँ पैसा थिएन, त अर्काको घरमा गएँ। फी तिर्ने पैसा नहुँदा चाहिँ गुरुले मेरै घरमा बस्छ, म तिमीलाई सिकाउँछु भने। त त्यो घरमा बसेपछि फर्स्ट फर्स्टमा धेरै दुःख भयो, एकदमै दुःख भयो।
त्यहाँ बस्दाखेरि चाहिँ काम के गर्नु पर्थ्यो गुरुको घरमा चाहिँ?
अब किन ढाँट्नु, धेरै दुःख गरियो भनौँ कि यहाँसम्म। अब खानासाना खाइसक्यो सबै मैले सम्हाल्थेँ त्यो कामलाई। अनि बोजू बिमार हुन्थ्यो, बोजूलाई हेरचेर सबै मैले गर्थेँ।
भनेपछि तपाईँ खानासाना पनि पकाउनुहुन्छ भनेपछि तपाईँ त छोरी मान्छेले गर्ने काम सबै गर्नुहुँदो रहेछ।
धेरै नै सिकेँ पहिला स्ट्रगल फेसमा, खानासाना पकाउनु, लुगा धुनु,
भनेपछि अब तपाईँको जीवनसाथी चाहिँ अब राम्रै सुखले पाल्नुहुने भयो, सबै काम गर्नुहुँदो रहेछ तपाईँले।
खै त्यस्तो लाग्छ।
सोच्नु हुनुहुन्छ कि हुनुहुन्न त जीवनसाथीको लागि चाहिँ?
अहिले सोचिहालेको छैन, अहिले छैन पनि।
ठिकै छ, सङ्घर्षको क्रममा हुनुहुन्छ होइन, त्यो कुरालाई यथावतै राखौँ। तपाईँलाई जुन 20 रुपियाँ मम्मीले भाडा नदिँदाखेरि जुन तपाईँले आज यो ठाउँमा आइपुग्नु भयो, हिजो 20 रुपियाँ नआउने मान्छे आज 20 लाखको डिमान्डको लगभग पुगिसक्नु भएको छ, कति खुसी लाग्छ?
धेरै नै खुसी लाग्छ। अहिले चाहिँ म मेरो मम्मी बाबालाई धेरै धेरै धन्यवाद। जहाँ जाँदा पनि म यो फल्ना ठाउँमा जाँदैछु भन्दा जाऊ छोरा तिमीलाई मेरो आशीर्वाद छ भनिदिन्छ। त्यति भए पनि एउटा छोराको लागि एकदमै ठुलो कुरा, खुसी छु।
आज यो हात सफलता पार्नु भएको छ होइन, अहिले कहिले कि मम्मीलाई यो कुरा सेयर गर्नुहुन्छ, मम्मी तपाईँले मैले 20 रुपियाँ माग्दा दिनुहुन्न थियो, कुरा सेयर गर्नुभएको छ कि छैन?
भन्छु मम्मीलाई भेट्दै बित्तिकै यो कुरा तपाईँले राम्रो क्वेसन गर्नुभयो। मम्मी मलाई त्यति बेला गाइने भन्नुहुन्थ्यो, कस्तो लाग्छ अहिले गाइनेलाई भन्नु? नभन्नु छोरा, त्यति बेला त त्यस्तो तँलाई मैले अब त्यत्तिकै भनेको हो त भन्नुहुन्छ होइन। गाइनेलाई कस्तो लाग्छ मम्मी भन्नुहोस्, नभन्नु नरिसाउनु छोरा, तँलाई त्यत्तिकै मैले भनेको हो त भनेर अहिले त्यसरी भन्नुहुन्छ। घरमा जाँदा पनि ओछ्यानमा खाना आइपुग्छ। पहिला त उठ्ने बित्तिकै घाँसमा जा, दाउरामा जा हो, अहिले त ओछ्यानमा खाना आइपुग्छ।
भनेपछि तपाईँको सङ्घर्ष, तपाईँको जुन सपनाले आज त्यो मम्मीलाई पनि त्यो गर्न बाध्य बनायो होइन। ठिकै छ, तपाईँको आफ्नो विगतको सङ्घर्ष, म्युजिकमा लाग्दाको सङ्घर्ष, 20 रुपियाँ नहुँदाको अवस्था, हिँडेर हिँड्नुभएको अवस्थाले आज तपाईँलाई यो ठाउँमा पुऱ्याएको छ। पक्कै पनि हिजो दुःख नपाएको थियो भने दुःख नभएको मान्छेले सायद यो ठाउँसम्म आउँदैन थियो होला होइन। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब तपाईँको फ्युचर प्लानिङहरू के के छन् त? अब
अब फ्युचर प्लानिङ आफ्नै गीतहरू मैले लेखेको छु, 3टा ट्र्याक बनिँदैछ त्यसको, सिक्किममा इन्डियामा ट्र्याक बनिँदैछ, मेरै शब्दमा रहेको गीत हो।
सङ्गीत तपाईँकै कसको?
सङ्गीत चाहिँ मेरो होइन, एमके दादा हुनुहुन्छ उहाँको, तर शब्द मेरो हो। उहाँले सङ्गीत गरिदिनु हुँदैछ, मैले शब्द गरेँ। अनि छिटै अब आउँदैछ बजारमा।
ल थोरै गीत सुनौँ नि त, कुनै तपाईँकै गीत होस् या अब अरू कसैको गए एउटा गीत चाहिँ सुनौ।
अलिकति गला खराबै छ सर। मेरो आफ्नो गीत मैले लेखेको।
थोरै
भन्ने कुरा नै तिमीलाई भन्छु, सत्य कुरा नै तिमीलाई गर्छु, त्यसैले तिमी टाढा नजाऊ, त्यसैले मलाई छोडी नजाऊ, भन्ने कुरा नै तिमीलाई भन्छु। यो मेरो शब्दमा रहेको
भन्छु भन्नुभयो, सायद भन्ने ठाउँ चाहिँ राख्नु भएको छ क्या?
ठाउँ राखिहालेको छैन, सोच्नु पर्ला।
जस्तै तपाईँ यो यतिको अहिले पपुलारिटी कमाइरहँदाखेरि तपाईँलाई हुन्छ नि, एउटा प्रेम कथातिर जाउँ हामी होइन।
हुन्छ,
यति पपुलारिटी कमाइरहँदाखेरि कतिको तपाईँलाई चाहिँ प्रपोज आइराखेको छ अहिले?
प्रपोजको यो कुरामा चाहिँ मलाई अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ।
होइन, एउटा सेलिब्रेटी भइसकेपछि त्यो प्रपोज आउनु भनेको कमन नै कुरा हो नि त।
हजुर, म आउँछ अफरहरू धेरै नै आउँछ, तर म सबैलाई एउटै नजरमा हेर्ने गर्छु। म उहाँहरूलाई एउटा मेरो दर्शकको रूपमा हेर्छु है, उहाँहरूले मलाई एउटा सिङ्गरको रूपमा हेर्नुहुन्छ। सबैलाई म एउटै तुल्य, सानोभन्दा सानो ठुलोभन्दा ठुलोलाई पनि एउटै नजरमा हेर्ने गर्छु। प्रपोजहरू आइ चाहिँ हालेको छैन, मेसेजहरू चाहिँ आउँछ, नवीन गजुमेरै हो, तपाईँको फेक आइडी होला भन्नेहरू चाहिँ धेरै हुन्छ।
अनि त्यो तपाईँ नवीन गजमेरै भन्दाखेरि चाहिँ के भन्नुहुन्छ?
मेरो त एउटै जवाब छ, यताउता नलाउनुहोस् तपाईँहरूको मन, म तपाईँहरूले माया गरेको नवीन गजुमेर हो, तपाईँहरूले।
यताउता मन नलाउनुहोस्, मैतिर मन लाउनुहोस् भन्नुहुन्छ होला।
अब चाहिँ ए तपाईँले आइडिया सिकाउनु भयो, अब चाहिँ भन्नु पर्ला।
त्यही भन्नु पर्ने होइन। जस्तै तपाईँले यो हेयर पाल्नु भएको छ नि होइन, यो सम्हाल्न कतिको सहज छ यो?
हजुर,
एकदम मलाई त अघिदेखि हेरिरहेको छु होइन, मलाई एकदमै कौकुदी लागिरहेको छ कि कतिको झन्झट हुन्न यो?
ट्रेभलहरू गर्दा कोही कोही बेला हुन्छ, तर स्टेजमा निस्किँदाखेरि अलिकति चलाकजिलिक हुनैपर्छ।
जस्तै तपाईँले यो कपाल चाहिँ पुरै खौरिने भने इमेजिन गर्नुहोस् त कस्तो हुन्छ।
त्यही त मलाई इमेजिन गर्दा चाहिँ हाँस उठ्छ सर। अब सानैदेखि पालियो, अन्त अचानक खौरिँदा त एकदमै आउट देख्छ।
यो कस्तो, यो के कर्ड भन्ने यसलाई, यो कुन कपाल कस्तो यो इन्डियन कर्ड हो भनेपछि म नि काट्नु पऱ्यो यस्तै, तर कपाल पाल्नु पऱ्यो यसको लागि चाहिँ नि त।
यसलाई इन्डियन भन्नु पर्यो। एकदमै एकदमै।
जस्तै तपाईँ अब लगाउने खानेमा कतिको सोखिन हुनुहुन्छ?
यो कुरा
लगाउनेमा चाहिँ सोखिन हुनुहुन्छ जस्तो लाग्यो मलाई।
लगाउने कुराहरूमा चाहिँ अलिकति राम्रै लुगाहरू मनपर्छ, अलिकति लाइटिङ ड्रेसहरू मनपर्छ, अलिकति टाढाबाट हेर्दा पनि लाइट हुने खालको, अलिकति डिजाइनिङ
टाढाबाट हेर्दाखेरि नवीन गजमेर भने चिनियो।
अलिकति, हजुर यो टाइपको मनपर्छ।
जस्तै तपाईँ अहिले नेपालमा हुनुहुन्छ होइन, तपाईँलाई नेपाल र आफ्नो देशको व्यक्तिहरू बढी कस्तो हुन्छ नि, कुन चाहिँ तपाईँलाई नेपालको मान्छेहरू कस्तो लाग्छ तपाईँलाई?
एकदमै राम्रो लाग्यो, नेपालमा आएँ, सबैकोबाट माया पाएँ है। तपाईँहरू पनि नेपालकै हुनुहुन्छ, तपाईँहरूले यति माया गरेर यहाँनिर इन्भाइट गर्नुभयो, तपाईँहरूसँग कुरा गर्नु पाएँ र एकदमै नेपाली जहाँ भए पनि हामी नेपालीले एउटा नेपालीको भावनालाई बुझ्दो रहेछ भन्ने एउटा महसुस भयो।
थोरै म एउटा राजनीतिक विषय पनि जोड्न चाहन्छु, तपाईँलाई त्यति जानकारी त थाहा छैन होला होइन। तपाईँ एउटा इन्डियाको हुनुहुन्छ, हामी नेपालका छौँ, जुन अहिले चाहिँ नेपाल र भारत बिच चाहिँ अहिले सीमा विवाद परिरहेको छ होइन, यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो
तपाईँको देशले हाम्रो देशले मिचिरहेछ, रिस उठिरहेछ तपाईँ।
त्यही त मलाई हिजो एकजना दाइले पनि सोध्नुभयो, तपाईँ त इन्डियाको हुनुहुन्छ, तपाईँ त्यो फिल्डमा लाग्नु भएको छ, तपाईँ त्यो फिल्डमा बोल्नुहुन्छ भनेर निकै रिस रिस प्रकारले भन्नुभयो। ला म त डर पनि लाग्यो, एक्लै थिएँ। अनि त्यस्तो क्वेसन गर्नुभयो, होइन म त त्योपट्टि छुइनँ, मैले अलिअलि न्युजमा हेरेको, अलिअलि त्यो नाटकहरू गरेर हेरेको, अनि इन्डियाले नेपालको के मिच्यो भन्ने कुराहरू हेरेँ त मलाई लाग्छ यो सबै गलत हो। जहाँ सिमाना मिच्दैमा हामी यो नेपाली त्यो भारतीय भनेर हामीले तुल्य हुन त म जस्तो सानो मान्छेले यस्तो कुरा गर्न त सायदै मिडियामा नमिल्ला।
होइन, बोल्ने अधिकार त सबैलाई छ नि।
हजुर सबैलाई छ। र पनि मैले जति मैले जानेको, हामी इन्डियामा भए तापनि नेपालमा भए तापनि हामी सबै मान्छे एउटै हो, काटे खुन एउटै निस्किन्छ र हामी इन्डियामा भए तापनि नेपाललाई त्यत्तिकै माया गर्छौँ। आशा छ हजुरहरूले हाम्रो इन्डियाकोलाई पनि त्यति नै माया गरिदिनुहुन्छ भनेर। हजुर,
अघि दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ नवीन गजमेरसँग। हामी कार्यक्रमको अन्त्यतिर छौँ। जाँदा जाँदै मनोरञ्जन खबर हेरेर बस्नुहुने जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ, भ्युवर्सहरू हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
सबैभन्दा पहिला हजुरको च्यानलको नाम मनोरञ्जन खबर।
मनोरञ्जन खबर
मनोरञ्जन खबर जुन चाहिँ यहाँको च्यानल हुनुहुन्छ, यहाँको च्यानललाई एकदमै हजुरहरूले लाइक माया गरिदिनु होला, लाइक सब्सक्राइब अनि सेयर पनि गरिदिनुहोस् होला।
माया गरिदिनु होला।
र जति पनि दर्शक सदाबिन मलाई नवीन गजुमेरलाई माया गर्नुहुने सबैलाई आउने दिनहरूमा पनि एकदमै माया गरिदिनुहुन्छ होला। यो सन्डे मेरो गोरी कान्छी रिलिज हुँदैछ, हजुरहरूले एकदमै माया गरिदिनुहुन्छ होला भन्दै म नवीन गजुमेर हजुरहरूबाट बिदा चाहन्छु। Thank you.
गोरी कान्छी भन्नुभयो होइन गीत चाहिँ यो सन्डे।
हजुर, गोरी कान्छी यो सन्डे
ओके दर्शकवृन्द, उहाँको आउँदै गरेको म्युजिक भिडियो कि सङ्ग्स मात्र हो, अडियो मात्र हो कि म्युजिक भिडियो नै हो?
लिपसिङ पार्ट पनि मैले गरेको छु।
लिपसिङ भिडियो चाहिँ उहाँको आउँदैछ, केबाट आउँदैछ, कुन च्यानलबाट?
यो सायदै ओएसआर या टङ्क बुढाथोकी दुईटामा एउटामा आउँछ।
ओके, ओएसएन डिजिटल अथवा टङ्ग बुढाथोकीको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ, कुनमा छ त्यो यकिन छैन। उहाँलाई माया गरिदिनु होला, उहाँको गीतलाई धेरै कमेन्ट गरिदिनु होला, पोजिटिभ कमेन्ट गरिदिनु होला, उहाँलाई साथ सपोर्ट गरिदिनु होला। उहाँ गायक, सेलिब्रेटी, आर्टिस्ट भनेका सम्पूर्ण सबै व्यक्तिहरूको सम्पत्ति हो। सबैले माया गरौँ, पोजिटिभ कमेन्ट गरौँ र उहाँको भिडियोलाई सक्दो सेयर गरौँ भन्दै म कार्यक्रम प्रस्तोता दिलीप राई पनि बिदा हुन चाहन्छु। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सबैभन्दा बढी चाहिँ हाम्रो नवीन गजमेर जुन चाहिँ सिक्किमबाट आउनु भएको छ, उहाँलाई धेरै धेरै माया गरिदिनु होला। उहाँको गीतहरू छिटै सुन्न पाऊँ भन्दै म कार्यक्रम प्रस्तुता पनि बिदा हुन चाहन्छु। हस्, नमस्ते।